नमस्कार, म टङ्कमणि घिमिरे यहाँहरूलाई मेरो सामाजिक सञ्जाल मेरो युट्युबमा हार्दिकतापूर्वक स्वागत तथा अभिवादन। तपाईहरूले हिजो नेपालमा निर्वाचनपछि भएको पहिलो संसदको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्बोधन लगायत विभिन्न व्यक्तित्वहरूको एउटा उद्गारहरू अवश्य पनि सुन्नुभएको होला र सुन्नुभयो, मैले पनि सुने। त्यहाँ विचारणीय र महत्त्वपूर्ण विषयहरू मेरो आफ्नो नोटिसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभिव्यक्तिमा देशको एउटा विकास र देशलाई समुन्नतितर्फ लैजाने भित्रदेखिको मन, वचन र कर्महरूभित्रको त्यो एउटा भावहरू छचल्किरहेको मलाई लागिरहेको थियो। त्यस्तै नेकपाका नेता वर्षमान पुनका अभिव्यक्तिहरू अनि ज्ञानेन्द्र शाहीका विचारहरूमा मलाई एउटा देशप्रतिको एउटा के छनक झझल्को को महसुस मैले गरेँ अथवा मलाई लाग्यो। साँच्चै देश बन्छ कि जस्तो आशा र बनाउनुपर्छ भन्ने अभिलाषा बन्नेछ भन्ने त्यो त ती इक्विपमेन्टहरूको संयोजन देखिन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखको रूपमा डिपी अर्याललाई सर्वसम्मति रूपले बनाउने निर्णय गरिसकेको समाचारहरू पनि सार्वजनिक भइसकेका छन्। तर बालेन शाह, प्रधानमन्त्री बालेन शाह त्यो सर्वदलीय त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको मिटिङमा अनुपस्थिति भएका छन्। तर त्यहाँ भनिएको छ अर्को मिटिङको व्यस्तताको कारण त्यहाँ उपस्थित हुन सक्नु भएन र उहाँको पनि त्यहाँ सहमति छ र उहाँकै सहमति र सल्लाहमा भएको भनिएको छ। तर बालेन शाहका गतिविधिहरू अलिकति के हो के हो, कतै त्यो सहमति छैन कि अथवा कन्फ्युज भइरहेको कि रवि लामिछाने र बालेन शाहभित्रको त्यो गुरुत्वाकर्षण अथवा त्यो एक अर्काभित्रको त्यो मिलन नभएको कि भन्ने त्यो शङ्काको लागि शङ्का यसले बीजारोपण गरेको छ। अथवा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो एउटा रणनीति पनि हुनसक्छ, एउटा सहमति र असहमति भए जस्तो देखाउने तर भित्रदेखि सहमति गर्ने र बाहिर चाहिँ ए छैन है भन्ने जस्तो पार्ने पनि हुनसक्छ होला। र हिजो संसदमा सम्बोधन गर्दै नेकपा एमालेका नेता रामबहादुर बादलले अभिव्यक्त गर्नुभएका विचारहरूप्रति नेकपा एमालेभित्र नै असहमतिका ती सङ्केतहरू आइरहेका छन्। राजनीति नेपाली काङ्ग्रेस गगन थापा एउटा पार्टी सभापति, अर्को पूर्णबहादुर खड्का अर्को पार्टी सभापति भएर फेरि अर्को काङ्ग्रेसभित्र अर्को ध्रुवीकरणको सुरुवात भएको छ। त हर्क साम्पाङ पनि संसदमा आफ्नो उपस्थितिको लागि प्रस्तुत भएका छन्। तर केही विवादास्पद अभिव्यक्तिहरू र उनका केही राजनीतिक भन्दा पनि अलिकति खोइ के हो के हो जस्ता अभिव्यक्तिहरू हर्क साम्पाङबाट आउनु हर्क साम्पाङलाई मन पराउने अथवा उनका समाजमा केही गरौँ भन्ने भावना भएका विचारहरूप्रति सहमत हुनेहरूलाई कता कता अमिल्दो भइरहेको छ। हर्क साम्पाङमा भित्र कता कता अहङ्कारको त्यो झङ्कारहरू अलि बढी अपरिपक्वता हो कि, त्यो देशको कुरा छ, समृद्धि समाजको कुरा छ, अलि भड्काव शैलीको अभिव्यञ्जनाहरूले समाजलाई अझै गतिशील हुनको लागि वञ्चित गर्न सक्छ। हर्क साम्पाङले जुन एउटा सिर्जना गरेको एउटा समाजलाई श्रमबाट, श्रम शक्तिबाट समाजलाई रूपान्तरण गर्ने एउटा जुन एउटा पुँजी थियो, ऊर्जा थियो, त्यो एउटा कुनै कतै छायामा पर्ने हो कि भन्ने डरको कारण मानिसहरूले हर्क साम्पाङ नभड्किउन्, हर्क साम्पाङ एउटा समाजको पुँजी हो, त्यो सम्पत्ति हो, त्यो संरक्षण हुनुपर्छ भन्ने अभिलाषा राख्नेहरूले हर्क साम्पाङका गतिविधिहरूले दुखित भइरहेका छन्। त्यो नहोस्। संसारभर रहेका नेपालीहरू एकपटकका नागरिक, सधैँका नागरिकको नेपाली नागरिक, नेपाली एकपटक
गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्छु, नेपालमा केही गरौँ, तपाई नेपालको आर्थिक विकासमा जोडिनुहोस्। हामी एक पटकको नेपाली सधैँको नेपालीको बाचा पूरा गरेरै छाड्छौँ।
नेपालमा आकर्षण गर्ने लगानीको लागि गर्न तयार छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले व्यक्त गरेका विचारहरू, सम्बोधनहरू कोहीले संसारभर भएका नेपालीहरूले उच्च रूपले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। अब देश बढ्नु पर्यो, यही नै हो सबैको चाहना, अरू के छ र? यो मूल्यवान जीवन नेपालमा बिताउन पाइयोस्, नेपालमा केही गर्न पाइयोस् भन्ने प्रवासमा रहेका नेपालीहरूको चाहना छ, त्यो पुरा होस्।